सहकारी ठगी छानबिन पेचिलो बन्दै। कसरी मुछिनु भयो कांग्रेस उपसभापति धनराज गुरुङ? कांग्रेस एमाले र रासोपाका नेताहरूमाथि गम्भीर आरोप। कहिले बुझाउँदैछ छानबिन समितिले प्रतिवेदन? रवि लामिछाने चोखिने सम्भावना न्यून। सहकारी ठगी प्रकरण कांग्रेस एमालेका जिम्मेवार नेतामाथि गम्भीर आरोप विशेष द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै सुरु गरिएको सहकारी ठगी प्रकरण छानबिनको पारो नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसम्म सोझिएको छ। त्यति मात्रै होइन, प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति समेत रहनुभएका नेकपा एमालेका नेता ऋषिकेश पोखरेल समेत सहकारी ठगी प्रकरणमा मुछिनु भएको छ। लहरो तान्दा पहरो थर्कने अवस्था उत्पन्न भएपछि सहकारी ठगी छानबिनका लागि 3 महिना अघि गठन गरिएको संसदीय समिति अनिर्णयको बन्दी भएको छ। सहकारी ठगी प्रकरणमा बहालवाला गृहमन्त्री मुछिएको भन्दै गत चैतको पहिलो सातादेखि तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको थियो। कांग्रेसको माग अनुसार नै गत जेठ 15 गते सहकारी ठगी छानबिन गर्न एमाले सांसद सूर्य थापाको अध्यक्षतामा संसदीय छानबिन समिति गठन गरिएको हो। संसदीय समितिको 3 महिने म्याद यही भदौ 15 गते सकिएको छ। बयान अघि बढाउँदै जाँदा नेपाली कांग्रेस र नेकपा एमालेका कैयौँ जिम्मेवार नेताहरूको समेत नाम अभियुक्तहरूले मुछ्न थालेपछि छानबिन प्रक्रिया लम्बिएको हो। छानबिनको काम नसकिएको भन्दै समितिले थप म्याद मागेपछि सभामुख देवराज घिमिरेले 15 दिनको म्याद थप्नु भएको थियो। संसदीय छानबिन समितिले यही भदौ 31 गते प्रतिवेदन बुझाउने तयारी गरेको समाचार त आएको छ नै, साथसाथै नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेल लगायतको नाम मुछेको समाचार आएको छ, जसका कारण छानबिन समितिले अधुरै प्रतिवेदन बुझाउने सम्भावना रहेको विज्ञहरूले औँल्याएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई केन्द्रित गर्दै सुरु भएको सहकारी ठगी छानबिन निकै पेचिलो बनेको छ। संसदीय समितिसँगको बयानमा अभियुक्तहरूले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको नाम मुछेका छन्। यसैगरी अभियुक्तहरूले लेखा समितिका सभापति समेत रहनुभएका नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको नाम समेत मुछेका छन्। कांग्रेस उपसभापति गुरुङको नाम मितेरी सहकारीको 14 करोड 81 लाख हिनामिना प्रकरणमा मुछिएको हो। लेखा समितिको सभापति समेत रहनुभएका नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको नाम मोरङ कर्सिया बजार स्थित उमा गौरी कृषि सहकारीमा 14 करोड 56 लाख हिनामिना प्रकरणमा मुछिएको हो। संस्था फरक फरक भए पनि कांग्रेस नेता गुरुङ र एमाले नेता पोखरेल मुछिएका प्रकरणहरू मिल्दाजुल्दा छन्। कांग्रेस नेता गुरुङ आफ्नै तत्कालीन श्रीमती ज्योति गुरुङको नाममा भएको ठगी प्रकरणमा मुछिनु भएको हो भने एमाले नेता पोखरेल पनि आफ्नै श्रीमती अञ्जला कोइरालाका नाममा भएको ठगी प्रकरणमा मुछिनु भएको हो। यी दुई ठगी प्रकरणमध्ये कांग्रेस उपसभापति गुरुङ मुछिएको ठगी प्रकरण बढी पेचिलो छ र निकै नै जालझेलपूर्ण देखिएको छ, किनकि कांग्रेस नेता गुरुङले सम्बन्ध विच्छेद भइसकेपछि पूर्व श्रीमतीले गरेको कारोबारको दोष आफूमाथि थोपार्न खोज्नु षड्यन्त्र भएको दावी गर्दै आउनु भएको छ। यता सहकारी ठग्नका लागि कांग्रेस नेता गुरुङ दम्पतिले नक्कली सम्बन्ध विच्छेद गरेको हुन सक्ने आशंका छानबिन समितिका सदस्यहरूले गरेका छन्। गुरुङ दम्पतिको सम्बन्ध विच्छेद सक्कली हो कि नक्कली? सम्बन्ध विच्छेद भइसकेपछि पनि कांग्रेस नेता गुरुङले फर्श श्रीमती ज्योति गुरुङको आर्थिक दायित्व किन गरिरहनु भएको छ भन्ने लगायतका तमाम प्रश्न उठेका छन्। उपसभापति धनराज गुरुङ ललितपुर स्थित मितेरी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिनु भएको छ, तर त्यो रकम उहाँले नै लगेको पुष्टि भने हुन सकेको छैन। उक्त रकम उहाँकी पूर्व श्रीमती ज्योति गुरुङले लैजानु भएको हो। ज्योति गुरुङ हाल फरार हुनुहुन्छ।
यता उपसभापति गुरुङले श्रीमती ज्योति गुरुङसँग 2076 फागुन 29 गते सम्बन्ध विच्छेद भएको कानुनी प्रमाण पेश गर्नुभएको छ। तर उहाँले व्यावहारिक रूपमा नभएर कानुनी रूपमा मात्रै सम्बन्ध विच्छेद गरेको सहकारी सञ्चालकहरूले छानबिन समितिलाई बताएका छन्। व्यावहारिक रूपमा धनराज र ज्योतिबीच सम्बन्ध विच्छेद नभएका आधार भेटिने गए केही तथ्याङ्क समेत छानबिन समितिले फेला पारेको छ। धनराज गुरुङले 29 फागुन 2076 साल फागुन 29 गते अदालतमा गएर सम्बन्ध विच्छेद गरेको बताउँदै आउनुभएको छ। तर फागुन 2077 फागुन 2 गते उहाँले सोही सहकारीबाट थप 12 लाख ऋण लिनु भएको छ, जसमा ज्योतिलाई हकवालाका रूपमा श्रीमती उल्लेख गर्दै ल्याप्चे लगाउनु भएको छ। संसदीय छानबिन समितिसँगको बयानमा पनि मितेरी सहकारीका अध्यक्ष कुमराज गुरुङले उहाँहरूको सम्बन्ध विच्छेद नाम मात्रको भएको बताउनु भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले मितेरी बचत तथा ऋण सहकारी संस्थाको स्थलगत अनुगमन गरेको थियो। समितिले मितेरी सहकारीका अध्यक्ष कुम्भराजसँग सोधपुछ पनि गरेको थियो। त्यसक्रममा सहकारी अपचलनमा धनराज गुरुङ जोडिएका थप महत्त्वपूर्ण तथ्य पनि फेला परेका छन्। समितिले सहकारीमा उपसभापति गुरुङले 3 महिना अघिसम्म गरेका कारोबारको तथ्याङ्क सङ्कलन गरेको छ। सहकारीले बागमती प्रदेश सहकारी रजिस्टर र प्रहरीमा पनि उजुरी दिएको थियो। तर रजिस्टर कार्यालयले धनराजको नाम काटेर प्रहरीमा सिफारिस गरेको सहकारीका अध्यक्ष कुमराज गुरुङले बताउनु भएको छ। उजुरी गर्ने अघि सहकारीले रकम हिनामिनाको सम्बन्धमा आन्तरिक छानबिन गरेको थियो, जसमा 12 करोड 50 लाख हिनामिनामा ज्योतिको मुख्य भूमिका रहेको निष्कर्ष निकालिएको थियो। त्यस्तै धनराज गुरुङ सहित ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापाको संलग्नता रहेको छानबिनको ठहर थियो। सहकारीको वार्षिक अडिटमा पनि रकम हिनामिनामा उनीहरूकै संलग्नता देखिएको थियो। सहकारीले 12 करोड 50 लाखको ब्याज समेत जोड्दा ज्योति र उनको समूहबाट असुल गर्नुपर्ने रकम 14 करोड 81 लाख निर्धारण गरेको छ। त्यही आधारमा संसदीय समितिदेखि प्रहरीसम्म उजुरी दिएका थिए। धनराज गुरुङले 2077 फागुनमा मितेरी सहकारीबाट 12 लाख रुपियाँ ऋण निकाल्दा ज्योति गुरुङको नाम हकवालाका रूपमा किन उल्लेख गर्नुभयो? ज्योति गुरुङले लिएर ऋण 3 महिना अघिसम्म पनि धनराजले किन तिरिरहनु भएन? केही महिना अघि मन्त्री हुँदा धनराज गुरुङले पूर्व श्रीमती ज्योति गुरुङको नाममा रहेको 84 लाख ऋण एकमुष्ट तिरेको तथ्य भेटिएको छ। त्यो 84 लाख रुपियाँ रकम धनराज गुरुङले कहाँबाट ल्याउनु भयो? फरार भनिएकी पूर्व श्रीमतीबाट ल्याउनु भयो कि अन्यत्रबाट जोहो गर्नुभयो? यतिबेला कांग्रेस उपसभापति गुरुङमाथि यी र यस्ता तमाम प्रश्न उठेका छन्। सहकारी ठगी छानबिन पेचिलो बन्दै कसरी मुछिनुभयो कांग्रेस उपसभापति धनराज गुरुङ? कांग्रेस एमाले र रासोपाका नेताहरूमाथि गम्भीर आरोप। कहिले बुझाउँदैछ छानबिन समितिले प्रतिवेदन? रवि लामिछाने चोखिने सम्भावना न्यून। सहकारी ठगी प्रकरण कांग्रेस एमालेका जिम्मेवार नेतामाथि गम्भीर आरोप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाली कांग्रेसको उपसभापति धनराज गुरुङ गत फागुन 22 अघि कानुन तथा न्याय मन्त्री हुनुहुन्थ्यो। त्यति बेलाको मन्त्री परिषदका सबैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे, तर धनराज गुरुङले गर्नु भएन। आजभन्दा 3.5 महिना अघि तत्कालीन गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर धनराज गुरुङको पासपोर्ट काण्ड उधिन्नुभयो। तर आफूले अदालतबाट सफाई पाइसकेको भन्दै गुरुङले रवि लामिछाने विरुद्ध मानहानिको मुद्दा दायर गर्नुभयो। पासपोर्ट काण्डमा धनराजलाई अदालतले सफाई दिएको कुरा सत्य हो, तर त्यतिबेला पासपोर्ट काण्ड हुँदै नभएको भने होइन। आर्थिक मामिलामा धनराज गुरुङ बेला बेलामा मुछिँदै आउनु भएकाले यसपटक पनि उहाँले सहकारी ठग्नकै लागि नक्कली सम्बन्ध विच्छेद गर्नुभएको त होइन भन्ने आशंका गरिएको छ। धनराज गुरुङ स्वयं कानुनको विद्यार्थी हुनुहुन्छ। सम्बन्ध विच्छेदको प्रमाणपत्रले धनराज गुरुङलाई कानुनी रूपमा धेरै ठूलो राहत दिन सक्ने स्पष्ट छ। तर व्यावहारिक रूपमा धनराज र ज्योति गुरुङ श्रीमान श्रीमतीकै रूपमा रहेको देख्नेहरू धेरै छन्। अझ उहाँका मतदाताहरूले यो कुरा स्पष्ट देखेका छन्। उहाँहरू दुवैजनाले अर्को विवाह पनि गर्नुभएको छैन। तर कांग्रेस उपसभापति धनराजले भने पछिल्लो पटक 12 लाख ऋण लिँदा सहकारीमा मान्छेहरूले पत्नीका रूपमा ज्योतिको नाम राखेर बदमासी गरेको दावी गर्नुभएको छ। त्यो नाम पछि थपिएको हो वा होइन भन्ने कुरा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट तत्काल थाहा हुन सक्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कांग्रेस र एमालेका जिम्मेवार नेताको समेत नाम सहकारी ठगी प्रकरणमा मुछिएका कारण रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरूको नाम ओझेलमा परेको सन्दर्भमा छोटो चर्चा।
एकातिर छानबिन समितिको म्याद दोस्रो पटक पनि सकिएको छ, अर्कातिर सहकारी ठगी प्रकरणहरू एकपछि अर्को उजागर भइरहेका छन्। उदाहरणका लागि संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि सहकारीको रकम अपचलनमा मुछिनु भएको छ। उहाँकै अग्रसरतामा 2068मा स्थापना गरिएको र लामो समय उहाँकै पत्नी अञ्जला कोइराला सञ्चालक समेत रहेको मोरङको उमागौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको छ। पीडितहरूले प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयमा उजुरी दिएको लामो समय बित्दा पनि कारबाही अघि बढेको छैन। सहकारीले बचतकर्ताको 2 करोड 3 लाख 54 हजार पनि फिर्ता गर्न बाँकी छ। सहकारीमा करिब 5000 सेयर सदस्य छन्। यसैगरी रासोपाको उपाध्यक्ष डोलप्रसाद अर्याल पनि हाम्रो नयाँ कृषि सहकारी संस्थाको ठगी प्रकरणमा मुछिनु भएको छ। डोलप्रसाद अर्याल उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपियाँ बढी रकम फिर्ता पाएका छैनन्। सहकारीले निक्षेपकर्ताको रकम फिर्ता नगरेपछि सरकारले हाम्रो नयाँ कृषि सहकारी संस्थालाई गत माघमा समस्याग्रस्त घोषणा गरिसकेको छ। अर्याल मात्रै नभएर रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सो सहकारीको सञ्चालक हुनुहुन्थ्यो। अर्याल उपाध्यक्ष हुँदा सहकारीको अध्यक्ष सूर्य गुरुङ हुनुहुन्थ्यो। अर्याल उपाध्यक्ष छँदै 26 जना निक्षेपकर्ताले रकम फिर्ता माग गर्दै आवेदन दिएका थिए। सहकारीबाट रकम नआएपछि निक्षेपकर्ताले सहकारी विभागमा उजुरी दर्ता गराएका थिए। डिपी अर्याल उक्त सहकारीको उपाध्यक्ष रहँदा रासोपाका अध्यक्ष लामिछानेका तत्कालीन व्यवसायी साझेदार जीवी राईलाई सहकारीमा भित्र्याउनु भएको थियो। राजनीतिमा लाग्ने भन्दै 2079 साउनमा अर्याल उक्त सहकारीबाट बाहिरिएर रवि लामिछानेका साझेदार जीवी राईलाई भित्राइएको थियो। डिपी अर्यालले नै जीवी राईलाई सहकारीमा ल्याउनु रहस्यमय त हुँदै हो, अर्कातिर अर्याल उपाध्यक्ष हुँदा नै गैर कानुनी रूपमा ऋण प्रवाह भएको थियो। रासोपाको उपाध्यक्ष एवं श्रम मन्त्री डिपी अर्याल आबद्ध रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थामा 34 जनाको करिब 4 करोड रुपियाँ बढी निक्षेप फिर्ता नपाएको भन्दै उजुरी परेको छ। सहकारी ठगी छानबिन पेचिलो बन्दै कसरी मुछिनुभयो कांग्रेस उपसभापति धनराज गुरुङ? कांग्रेस एमाले र रासोपाका नेताहरूमाथि गम्भीर आरोप। कहिले बुझाउँदैछ छानबिन समितिले प्रतिवेदन? रवि लामिछाने चोखिने सम्भावना न्यून। सहकारी ठगी प्रकरण कांग्रेस एमालेका जिम्मेवार नेतामाथि गम्भीर आरोप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, देश बनाउने भन्दै राजनीतिमा होमिएका रासोपाका नेताहरू किन सहकारी ठगी प्रकरणमा सामेल भए? संसदीय छानबिन समितिले जनतालाई न्याय दिन सक्ला त? के गर्दैछ संसदीय छानबिन समिति लगायतका तमाम प्रश्न खडा भएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूमा यसै सन्दर्भमा छोटो चर्चा।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 31 भदौमा प्रतिवेदन बुझाउने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिएको समेत सहकारीमा भएको रकम अपचलनबारे अध्ययन गरेर प्रतिवेदन तयार गर्न समितिलाई टिओआर छ। समिति सभापति सूर्य थापाले प्रतिवेदनलाई अन्तिम रूप दिन शुक्रबार छलफल गरिएको बताउनु भएको छ। समिति सचिवालयका अनुसार प्रतिवेदनमा समस्याग्रस्त सहकारीका सम्बन्धमा प्राप्त तथ्य प्रमाण उल्लेख गरेर थप छानबिन तथा कारबाहीका लागि सिफारिस गर्ने तयारी छ। गोर्खा मिडिया नेटवर्कका सन्दर्भमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले इन्कारी बयान दिएकाले प्राप्त कागजात उल्लेख गरेर सरकारलाई बुझाएर निष्कर्षमा पुर्याउन सिफारिस गरिने तयारी रहेको सदस्यहरूको भनाइ छ। समितिले गत शुक्रबार गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवारी र प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरलाई बोलाएर विदेशमा फरार कुल 28 जनाको खोजी कार्यको प्रगति विवरण लिखित रूपमा अविलम्ब उपलब्ध गराउन निर्देशन दिएको छ। समितिमा गृहमन्त्री रमेश लेखकले फरार अभियुक्त स्वदेश ल्याउन सबै खालको पहल भइरहेको भन्दै छिटै सकारात्मक नतिजा आउने बताउनु भएको छ। सहकारीको अर्बौं रुपियाँ रकम ठगेर फरार हुनुभएका जीवी राई अझै पक्राउ पर्नु भएको छैन। फरार जीवी राईसँग रवि लामिछानेको पनि नाम जोडिएको छ। फरार जीवी राई र लामिछाने मिलेर 3 वर्षअघि गोर्खा मिडिया मार्फत ग्यालेक्सी 4K television सञ्चालन गर्नुभएको थियो। त्यही संस्थाले विभिन्न सहकारीको करिब 1 अर्ब रुपियाँ अपचलन गरेको थियो। संस्था अहिले बन्द छ। संस्थाका अध्यक्ष राई फरार हुनुहुन्छ भने प्रबन्ध निर्देशक लामिछानेले राजनीतिक रूपमा ठूलो तरक्की गरिसक्नु भएको छ। सहकारीहरूबाट रवि लामिछानेको खातामा रकम गएको र उक्त रकम रवि लामिछानेको खाताबाट गोर्खा मिडियामा गएका विवरणहरू प्रशस्त फेला परेका छन्। तर यो काम आफूले नगरेको दावी लामिछानेले गर्दै आउनु भएको छ। सभापति लामिछानेको खातामा पैसा हालिदिने र उक्त खाताबाट पैसा अन्यन्त्र सारिदिने सबै पात्रलाई बोलाएर बयान लिने क्रममा धेरै तथ्य फेला परेको समितिले जनाएको छ। सहकारी ठगी छानबिन पेचिलो बन्दै कसरी मुछिनुभयो कांग्रेस उपसभापति धनराज गुरुङ? कांग्रेस एमाले र रासोपाका नेताहरूमाथि गम्भीर आरोप। कहिले बुझाउँदैछ छानबिन समितिले प्रतिवेदन? रवि लामिछाने चोखिने सम्भावना न्यून। सहकारी ठगी प्रकरण कांग्रेस एमालेका जिम्मेवार नेतामाथि गम्भीर आरोप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सहकारी ठगी प्रकरणका पीडितको सङ्ख्या लाखौँ छ। लाखौँ पीडितहरूको खरबौँ रुपैयाँ डुबेको छ। यो प्रकरण यति बेला नेपालको सबैभन्दा ठुलो र जल्दो बल्दो समस्या हो। अधिकांश अभियुक्त अनुसन्धानकै चरणबाट फरार छन्। फरारको खोजी जारी रहेको भन्दै प्रहरी पन्छिएको छ भने बचतकर्ताहरू रकम कहिले फिर्ता हुन्छ भन्ने बारे अन्यलमा छन्। त्यसैले यति बेला नेपालको सबैभन्दा ठुलो राष्ट्रिय समस्या बनेको छ सहकारी ठगी प्रकरण। करिब 500 सहकारी यति बेला टाँट पल्टेका छन्। यी सहकारीलाई सरकारले नै सङ्कटग्रस्त घोषणा गरेको छ। सङ्कटग्रस्त यी सबै सहकारीमा गरेर करिब 1 लाख निक्षेपकर्ताको 3 खर्ब रुपैयाँभन्दा बढी रकम डुबेको अनुमान गरिएको छ। यो समस्या समयमै समाधान भएन र दोषीहरू उम्के भने निकट भविष्यमै बैङ्कहरू समेत टाँट पल्टिने सम्भावना रहेको अर्थविज्ञहरूले औँल्याएका छन्। तर समस्या समाधान गर्ने सामर्थ्य वर्तमान सरकारले राख्न सक्ने सम्भावना देखिएको छैन, किनकि प्राय सबै दलका जिम्मेवार नेता कुनै न कुनै रूपमा सहकारी ठगी प्रकरणमा मुछिएका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सहकारी ठगी छानबिन पेचिलो बन्दै कसरी मुछिनुभयो कांग्रेस उपसभापति धनराज गुरुङ? कांग्रेस एमाले र रासोपाका नेताहरूमाथि गम्भीर आरोप। कहिले बुझाउँदैछ छानबिन समितिले प्रतिवेदन? रवि लामिछाने चोखिने सम्भावना न्यून। सहकारी ठगी प्रकरण कांग्रेस एमालेका जिम्मेवार नेतामाथि गम्भीर आरोप विशेष द न्युज रिभ्यु।